बोधनाथ प्रसिद्ध, गोविन्द ज्ञवाली, जो हाम्रो कम्युनिस्ट आन्दोलनका र प्रगतिवादी साहित्यका मूर्धन्य स्रष्टाकार हुनुहुन्छ। आज पुष्पलाल जन्मशताब्दीको उपलक्ष्यमा जनसाहित्यिक तथा जनसाङ्गीतिक कार्यक्रममा हामीले उहाँहरू दुईजनालाई प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा बोलाएका छौँ। आदरणीय बोधराज प्रसिद्धज्यू, गोविन्द ज्ञवालीज्यू, आदरणीय दाई हिरण्यलाल श्रेष्ठ, जो आफूलाई 83 वर्षको युवा हुँ भन्नुहुन्छ, युवा, I am youth of 83 years old भन्नुहुन्छ। अनि यो यसरी जहाँसुकै हिँडिराख्नु भएको छ पुष्पलाल कमरेडको कार्यक्रममा। त्यसपछि गोपीरमण उपाध्याय जो सँगै पुष्पलालसँगै बनारसमा बस्नुभयो, अहिले पुष्पलाल जन्मशताब्दी समारोह, पुष्पलाल जन्मशताब्दी ग्रन्थको सम्पादन समितिको संयोजक हुनुहुन्छ र पुष्पलाल जनशताब्दी समारोह समितिका सदस्यज्यूहरू नारायण शर्मा जो हाम्रो अध्ययन समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो चक्रपाणी शर्मा अनि नीलकण्ठ तिवारी, त्यसपछि हाम्रो के भन्छ खरेलजी, कस्तो बिर्स पनि नाम बिर्सेँ मैले है, सबै हरिहर खरेलजी होइन, मैले थाहा छ त्यसै अब हँसाउनु नि पऱ्यो नि, लगायत सबै साथीहरू यहाँ उपस्थित वरिष्ठ कवि कलाकार साथीहरू हुनुहुन्छ। अझ भन्ने हो भने पुष्पलाल कमरेडको देहावसान हुँदा नयाँ दिल्लीमा जुन मलामी जाने एकमात्र अहिले यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ गोविन्द दाई त हुँदै हुनुहुन्थ्यो, कौशल अधिकारीको नाम नलिँदा नमिठो हुन्छ, यसो उठेर चाहिँ उ गरिदिनु होला है। उहाँ एकमात्र हुनुहुन्छ गोविन्द ज्ञवाली सहित उहाँ पनि हुनुहुन्छ भने चाहिँ अब अहिले त्यहाँ भएको मैले भनेको र सबै साथीहरूलाई मेरो हार्दिक नमस्कार छ। हामीले कमरेड पुष्पलाल जनशताब्दी समारोह किन यस मानेमा गठन गर्यौँ कि झकझक्याउन, यो काम गर्नुपर्ने नेपालका विभिन्न कम्युनिस्ट पार्टीले हो, यो काम गर्नुपर्ने प्रचण्डजीले हो, यो काम गर्नुपर्ने केपी ओलीले हो, यो काम गर्नुपर्ने माधव नेपालले हो, तर उहाँहरूले गर्नुहुन्न, हामीले गरेका छौँ, उहाँहरूलाई पनि राखेर हामीले गरेका छौँ। यो काम गर्नुपर्ने सबै 22वटा कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो। तर यसमा चाहिँ अलिकति बढी तपाईँको चाहिँ धन्यवाद मैले वैद्य कामना दिनुपर्छ उहाँहरूले चाहिँ, किनभने रामेछापमा जन्मशताब्दीको उपलक्ष्यमा एउटा चाहिँ आफै उपस्थित भएर बिरामी नभएको भए म आफै जान्थेँ, त्यसपछि सिपी गजुरेल जाने नभए थर्ड म्यान के भन्छ धर्मेन्द्रजी गएर चाहिँ त्यहाँ कार्यक्रम जनआन्दोलन दिवसमा त्यहाँ पुष्पलालको जन्मशताब्दी मनाउने गर्नु उहाँहरूलाई चाहिँ पार्टीको तर्फबाट उहाँहरूले गरेको देखियो र अरू साथीहरूले पनि गर्नुहोस्, हामी पोजिटिभ छौँ, फेरि सबैको आलोचना गर्दैनौँ, सबै कम्युनिस्ट पार्टीले 22वटा कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो, तर गर्नु भएन, त्यसमा हामीले गरेका छौँ र उहाँहरू सबैजना हाम्रो समितिमा बस्नु भएको छ, यही नै धन्यवाद छ। र आज यो चाहिँ माधवजीको प्रस्ताव हो के भने माधवजी जो जनकलाकार हुनुहुन्छ, उहाँ ताप्लेजुङवासी हुनुहुन्छ र हिजो अघि भनिसक्नुभयो त्रिचन्द्र कलेजमा पुष्पलालको अस्तु ल्याउँदाखेरि लाठी खाने हुनुहुन्छ, उहाँ त्यति प्रतिबद्ध हुनुहुन्छ र यो साहित्यिक तथा सांस्कृतिक कार्यक्रम राख्नु उहाँले भन्नुभयो, सहर्ष हाम्रो समितिले स्वीकार गर्यो। आज साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। साँच्चै भन्यो भने नेपालमा गणतन्त्र त आयो, यो गणतन्त्र भनेको भारतको पाकिस्तानको जस्तो गणतन्त्र हो, हामीले ल्याउनु पर्ने जनगणतन्त्र हो, अझै ल्याउनै छ। यो कामको निम्ति हामीले अझै आन्दोलित हुनु छ, यसरी हुँदैन। ठिक छ साथीहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ अथवा सरकारमा बस्नु भएको छ, तपाईँहरू के गर्नुहोस् भने एटलिस्ट सुधारका कामहरू गर्नुहोस्, मनमोहन अधिकारीले गरेको काम त तपाईँहरू गर्नुहोस्। जागिर खाने मात्रै गएको भए किन जानुभएको थियो? जागिर खान गएर केही अर्थ हुँदैन। प्रचण्डजीलाई म यहीँबाट भन्न चाहन्छु र केपीजीका पनि मानिसहरू सरकारमा हुनुहुन्छ, उहाँहरूलाई पनि भन्छु तपाईँहरू सुधार गर्नुहोस्। सडकका कम्युनिस्ट पार्टीहरूले सडकको आन्दोलन उठाउँछन्, समाजवाद संविधानमा समाजवाद लेखिएको छ, त त्यो समाजवादलाई कार्यान्वयन कसरी गर्ने त? या त शान्तिपूर्ण कानुन संशोधन गर्नु पर्यो या त सडकबाटै फ्याँक्नु पर्यो। तपाईँको चाहिँ यो दलाल पुँजीवादलाई नफ्याँकिकन कसरी समाजवाद आउँछ, कसरी कमरेड पुष्पलालको सपना साकार हुन्छ? यो देशमा भारतमा चाहिँ गणतन्त्र छ, नरेन्द्र मोदीले अहिले बोल्न पनि दिएको छैन। त्यहाँको केजरीवाल भन्ने त्यहाँको चाहिँ जनप्रिय मुख्यमन्त्री दिल्लीको मुख्यमन्त्रीलाई छोडिराखेको छ। उसले आफैले 55 करोड रुपियाँ चाहिँ आइसी घुस खाएको प्रमाण आइसक्यो, अहिले पनि थुनिराखेको छ।
यस्तो खालको गणतन्त्र जुन आएर हुँदैन, हामीलाई समाजवादी गणतन्त्र चाहिन्छ, नयाँ जनवादी गणतन्त्र चाहिन्छ। त्यो गणतन्त्र ल्याउन हामी आन्दोलित हुनैपर्छ। र कवि तथा जनकलाकारहरू जुन हुनुहुन्छ, हिजो पनि युद्धप्रसाद मिश्र, जेबी टुरे, मोदनाथ प्रसिद्ध, खुसीराम पाखरिन, गोविन्द गेवाली जस्ता स्रष्टाहरू, माधव प्रधान जस्ता स्रष्टाहरू, यस्ता स्रष्टाहरूले जुन माइला लामा जस्ता असङ्ख्य स्रष्टाहरूले चाहिँ गाएको गीतहरू, हृदयचन्द्र सिंह प्रधानदेखि लिएर हाम्रो चाहिँ के भन्छ, रामेश राईन मन्जुल, यी सबैले नेपालका घर घरमा के तमोट भन्नुभयो, श्याम तमोट, उहाँ जस्ता चाहिँ स्रष्टाहरूले चाहिँ कम्युनिस्ट पार्टीका कम्युनिस्ट चेतना गाउँ गाउँमा बढाउनु हो। तर चेतना उहाँहरूले बढाएको हुनाले अहिले हाम्रा साथीहरू प्रचण्डजीहरू, ओलीजीहरू, माधवजीहरू सबै नेता हुन पाउनु भएको छ। तर अब कमरेड पुष्पलाललाई सम्झिने हो भने सबैले आफूलाई सुध्रिउँ, पोजिटिभ बाटोमा जाउँ, सबैले आफ्नो ठाउँबाट चाहिँ क्रान्तिको बिगुल फुकौँ, अनि मात्रै कमरेड पुष्पलालप्रति श्रद्धा हुन्छ। र यो जनगायक जनसांस्कृतिक कार्यक्रमलाई तपाईँको चाहिँ सफलतापूर्वक सम्पन्न गर्न यहाँहरू आइदिनु भयो। यहाँहरूलाई हार्दिक पुष्पलाल जन्मशताब्दी समारोह समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।